नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। हामी उपस्थित भएका छौँ आजको राशिफल लिएर। आज मिति विक्रम सम्वत 2075 साल मंसिर 1 गते शनिबार, नवमी तिथि तदनुसार 17 नोभेम्बर सन् 2018। सुरु गरौँ आजको राशिफलबाट। मेष राशि। मेष राशिको लागि आज चन्द्रमा तेस्रो स्थानमा रहेको छ, जसको कारण आजको दिन तपाईको लागि अत्यन्तै शुभ रहेको छ भने धन लाभको योग पनि रहेको छ। मान्यजनको कृपा मिल्नेछ भने मान सम्मानहरू मिलिरहनेछ। जुनसुकै स्थानमा भए पनि तपाईको प्रतिष्ठामा वृद्धि हुनेछ। कुनै नयाँ योजना तथा नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन उत्तम रहेको छ। व्यापारमा धेरै लाभ मिल्ने योग बनेको छ भने अध्ययनका क्षेत्रमा चाहिँ सामान्य रहनेछ। मन र शरीर दुवै स्वस्थ रहनेछ। नयाँ सम्बन्धको सुरुवात हुने योग रहेको छ आज मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशिको चन्द्रमा आज चौथो स्थानमा रहनेछ। आज रोकिएका कामहरू बन्नेछन् भने जति पनि रोकिएका अल्झिएका कामहरू छन् पूरा गर्ने कोसिस गर्नुहोस्। तपाईको कोसिस सफल हुने योग रहेको छ। मान सम्मानमा पनि वृद्धि हुनेछ। पितृपक्षको भरपूर सहयोग मिल्नेछ। तपाईको कुण्डलीबाट तपाईको सन्तानलाई पनि सफलता मिल्नेछ। रिसलाई चाहिँ अलि नियन्त्रणमा राख्नुहोला। साथीभाइसँग झैझगडाको योग बनेको छ। व्यापारको क्षेत्रमा भने हानि हुन सक्नेछ। व्यर्थ खर्चबाट बच्नुहोला। अध्ययन क्षेत्र आजको दिन खर्चिलो हुन सक्नेछ। आज तपाईको स्वास्थ्य मध्यम खालको रहनेछ। मानसिक चिन्ताले सताउन सक्नेछ। प्रेमी प्रेमिका बीच मनमुटाव हुने योग रहेको छ। सतर्क अपनाउनुहोला आज वृष राशि हुनेहरूले। मिथुन राशि। मिथुन राशिको चन्द्रमा आज पाँचौं स्थानमा रहेको छ। आध्यात्मिक क्षेत्रमा मन जानेछ। भगवानको पाठ पूजामा तपाईलाई सफलता मिल्नेछ भने भगवानको आशीर्वाद प्राप्त हुने पनि छ। आज कुनै धार्मिक अनुष्ठान गर्नुभयो भने त्यसमा पनि तपाईलाई सफलता मिल्नेछ। मान्यजन तथा गुरुजनको आशीर्वाद पनि मिल्नेछ। तीर्थयात्रा या मन्दिर जाने योग बन्नेछ। शुभ समाचार सुन्न पाउनुहुनेछ आज तपाईले। भाइ बन्धुको सहयोगले कार्य सफलता मिल्नेछ भने आमाको स्वास्थ्यमा भने अलिकति ध्यान राख्नुहोला। व्यापारमा वृद्धि हुनुका साथै आय स्रोतमा पनि वृद्धि हुने योग बनेको छ। आफन्तको सहयोग भने अवश्य मिलिरहनेछ तपाईलाई। अध्ययन क्षेत्रमा पनि अति उत्तम समय रहेको छ आज मिथुन राशिका मित्रहरूलाई। स्वास्थ्य क्षेत्रमा भने सामान्य स्थिति रहनेछ। प्रेम सम्बन्ध प्रगाढ बन्नेछ। दुधबाट बनेका परिकारहरूको सेवन आजको दिन तपाईका लागि शुभ रहेको छ। कर्कट राशि। कर्कट राशिको चन्द्रमा आज छैटौं स्थानमा रहेको छ। सन्तानबाट मनमा तनाव उत्पन्न हुन सक्नेछ। सन्तानप्रति ख्याल राख्नुहोला। आजको दिन तपाईको व्यापारमा उन्नति भए पनि आर्थिक सङ्कट हुन सक्नेछ। आयका नयाँ नयाँ स्रोतहरू थपिनेछन्। पैतृक सम्पत्तिबाट भने तपाईलाई लाभ मिल्नेछ। डुबेको फसेको धन आंशिक रूपमा प्राप्त हुनेछ। अध्ययन क्षेत्र मध्यम रहनेछ। स्वास्थ्य क्षेत्रमा क्रमिक रूपमा सुधार आउनेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ आज कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशिको चन्द्रमा आज सातौं स्थानमा रहनेछ। आजको दिन शुभ समाचार सुन्न पाउनुहुनेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। तपाईलाई स्त्री पक्षबाट भने सुख सहयोग मिल्ने योग छ। सरकारी कार्यबाट लाभ मिल्नेछ। आज कोही प्रियजनसँग भेटघाट पनि हुन सक्नेछ। साझेदारीबाट गरिएको व्यापारको माध्यमबाट तपाईलाई धन लाभ हुन सक्नेछ। घर जग्गा वृद्धि हुन सक्नेछ भने व्यक्तिगत सुखमा पनि वृद्धि हुनेछ। अध्ययन क्षेत्र आज तपाईको लागि उत्तम रहेको छ। मेहनत गरे अनुसारको फल पुरा प्राप्त हुन सक्नेछ। स्वास्थ्य क्षेत्रमा पनि तपाईको लागि अत्यन्तै राम्रो रहेको छ। प्रेम सम्बन्ध थप गाढा बन्नाले मनमा आनन्द छाउनेछ आज सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशिको चन्द्रमा आज आठौं स्थानमा रहनेछ, जसको फलस्वरूप कन्या राशिको व्यक्तित्वमा निखारता आउनेछ, निपुणता आउनेछ, आत्मविश्वासमा वृद्धि हुनेछ। आज तपाईले आफ्नो रिसलाई चाहिँ अलिकति नियन्त्रणमा राख्नु फाइदाजनक हुनेछ। कसैसँग पनि वाद विवाद नगर्नुहोला। घरबाट बाहिर निस्कँदा सवारी साधन चलाउँदा विशेष ध्यान दिनुहोला। आज लडाईँ झगडाका साथै दुर्घटनाको पनि योग रहेको छ। कन्या राशि हुने मित्रहरूलाई विशेष सावधानी अपनाउनुहोला। आर्थिक पक्ष सामान्य रहनेछ। शिक्षाको क्षेत्र आज त्यति राम्रो छैन। मन चञ्चल रहिरहनेछ भने स्वास्थ्यमा समस्या आउन सक्नेछ। मानसिक तनावले सताउनेछ। जीवनसाथीसँग मनमुटाव हुन सक्नेछ आज कन्या राशि हुनेहरूका लागि। तुला राशि। तुला राशिको चन्द्रमा आज नवौं स्थानमा रहनेछ। तुला राशिका लागि आजको दिन शुभ फलदायक रहनेछ। आध्यात्मिक सुख शान्ति मिल्नेछ। पूजापाठ एवं धार्मिक कार्यमा मन जानेछ। थालेका कार्यहरू सिद्ध हुनेछन्। तपाईलाई धन प्राप्तिको नयाँ अवसर मिल्नेछ भने व्यापारमा पनि लाभ हुनेछ। सहकर्मीको सहयोगले तपाईका अधुरा कामहरू पूरा हुनेछन्। प्रयास गर्नुहोला। शिक्षा क्षेत्रमा सफलता मिल्नेछ। स्वास्थ्य क्षेत्र आज तपाईको लागि उत्तम रहनेछ, तर पेटमा भने ग्यासको समस्याले सताउन सक्नेछ। चिल्लो र मसलेदार खानाबाट ध्यान दिनुहोला र बाहिरका खानेकुराहरूबाट सतर्क रहनुहोला। प्रेम सम्बन्ध भने ठिकै रहनेछ आज तुला राशि हुने मित्रहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशिको चन्द्रमा आज दशौं स्थानमा रहनेछ। आजको दिन तपाईको लागि शुभ रहनेछ। मान सम्मानहरू पनि प्रशस्तै मिल्नेछन्। भविष्यका लागि कुनै नयाँ योजना बनाउन सक्नुहुनेछ। व्यापारमा तपाईलाई लाभ हुनेछ तथा भौतिक सुख सुविधाहरू पनि मिल्नेछन्। घर जग्गा या सवारी साधन प्राप्तिको योग रहेको छ। आर्थिक दृष्टिले आजको दिन तपाईका लागि लाभदायक रहेको छ भने शैक्षिक क्षेत्रमा पनि प्रगतिको योग बनेको छ। हल्का मानसिक तनाव भए पनि स्वास्थ्य क्षेत्रमा तपाईको राम्रै रहेको छ। प्रेम सम्बन्ध सामान्य रहनेछ आज वृश्चिक राशि हुनेहरूका लागि। धनु राशिमा चन्द्रमा धनु राशिमा चन्द्रमा आज 11औं स्थानमा रहनेछ। धनु राशि हुनेहरूको व्यवसायमा प्रगति हुने योग रहेको छ। पारिवारिक सहयोग मिल्नाले अधुरा कामहरू बन्नेछन्। भाइ बहिनीको सहयोग आज तपाईको लागि खास बन्नेछ। शुभयात्रा हुन सक्ने योग रहेको छ। व्यापारमा वृद्धि हुनेछ। शैक्षिक क्षेत्रमा सुधार आउनेछ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। प्रेम सम्बन्ध प्रगाढ बन्नेछ आज धनुराशि हुनेहरूका लागि। मकर राशि। मकर राशिको चन्द्रमा आज 12औं स्थानमा रहनेछ, जसको फलस्वरूप आजको दिन मकर राशि हुनेहरूका लागि उत्तम रहेको छ। स्वादिष्ट भोजनको योग बन्नेछ तपाईलाई आज। सामाजिक समझदारी बढ्नेछ। बचतमा वृद्धि तथा व्यापारमा लाभ हुने योग छ। वस्त्र तथा रत्न धारण गर्ने खरिद गर्ने योग रहेको छ। आज तपाईको लागि अध्ययन क्षेत्रमा मध्यम स्तर रहेको छ भने सफलता पाउन ज्यादा मेहनत गर्नुपर्नेछ तपाईले। स्वास्थ्य स्थिति सामान्य रहनेछ। सानातिना समस्याले मानसिक तनाव दिन सक्नेछन् भने तपाईलाई अनिद्राले सताउनेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ आज मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशिको चन्द्रमा आज प्रथम स्थानमा रहनेछ, जसको फलस्वरूप आजको दिन कुम्भ राशि हुनेहरूका लागि अत्यन्तै सकारात्मक रहनेछ। आकाशमा यात्राको योग बन्नेछ। मित्रजनको सहयोग तथा सुख मिलिरहनेछ आज तपाईलाई। व्यापार व्यवसाय शुभ रहनेछ भने नयाँ कामको थालनी गर्न लाग्नु भएको छ भने सफलता पनि तपाईलाई हात लाग्नेछ। नयाँ वस्त्र तथा धन लाभको योग रहेको छ। अध्ययन क्षेत्र मध्यम रहनेछ। निन्द्रा ज्यादा आउनेछ तपाईलाई। स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधार आउनेछ। नयाँ प्रेम सम्बन्धको सुरुवात पनि हुन सक्नेछ आज कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। मीन राशिको चन्द्रमा आज दोस्रो स्थानमा रहनेछ, जसका कारण आजको दिन मीन राशिका लागि अलि बढी खर्चिलो हुन सक्ने दिन रहेको छ। धार्मिक तथा मांगलिक कार्यमा तपाईको खर्च हुन सक्नेछ। तपाईलाई आज केही शुभ समाचारहरू प्राप्त हुन सक्नेछन्। दिनभर खुसी रहनुहुनेछ आज तपाईको प्रसन्नतामा वृद्धि भइरहनेछ। हरेक तवरले तपाईलाई मान सम्मान मिल्ने योग रहेको छ। व्यापार व्यवसाय सामान्य रहनेछ। अनावश्यक खर्च हुनेछ। मीन राशिका विद्यार्थीहरूको लागि आजको दिन उत्तम रहेको छ। आज तपाईको स्वास्थ्य मध्यम रहनेछ। पेटमा ग्यासको समस्याले आज सताउनेछ। बजारे खानेकुराहरूबाट बच्नुहोला। दाम्पत्य जीवनमा भने सुखमय नै हुनेछ। नयाँ प्रेम सम्बन्ध गाढा हुनेछ भने विवाहको प्रस्ताव पनि आउन सक्ने योग रहेको छ भने नयाँ सम्बन्धको सुरुवात पनि हुन सक्नेछ आज मीन राशि हुनेहरूका लागि। त दर्शकवृन्द, यी थिए आजका 12 राशिफलहरूको राशिफल। राशिले जे जस्तो भने पनि आफ्नो कर्मलाई नियमित राख्नुहोस्, सफलता अवश्य मिल्नेछ। मित्रहरू, तपाईलाई चाहिँ हाम्रो यो भिडियो कस्तो लाग्यो प्रतिक्रियाहरू कमेन्टमा लेख्नुहोला। कमेन्टमा आफ्नो राशि पनि लेख्नुहोला। र हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद छ तपाईलाई। यसका साथै भोलिको राशिफलसम्मका लागि आजको राशिफलबाट बिदा दिनुहोस्। हेर्दै गर्नुहोला दैनिक राशिफल। धन्यवाद।